कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका आदरणीय सभाध्यक्षज्यू, हातमा न्यायको तराजु ल्याएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, प्रमुख अतिथि, विशेष अतिथि, यस मञ्चमा आसन ग्रहण गर्ने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण गुरुवर्गज्यूहरू र मेरा प्रतिस्पर्धी साथीहरू, आज यस चन्द्रागिरि नगरपालिकाद्वारा आयोजित वक्तृत्व कलामा आफ्ना केही भनाइहरू राख्न पाउँदा आफूले आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र म कोड नम्बर 16बाट स्वीकार्नुहोस् मेरो न्यायमा अभिवादन। सबैभन्दा पहिला त वातावरण भनेको के हो? वातावरण भनेको पृथ्वीको चारैतिर फैलिएको समाज पानी, माटो अनि हावा हो र वातावरण सजीव र निर्जीव तत्त्वहरूले बने समष्टिकृत हो, जसमा हावा, पानी, माटो, जीव, वनस्पति, जीव जन्तु, मानव निर्मित सामाजिक र सांस्कृतिक संरचनाहरू पर्दछन्। वातावरण प्राणीहरूको हामी प्राणीहरूको जीवनमा वातावरण अति नै आवश्यक हुन्छ, किनभने हामीले खाना, छाना र नाना वातावरणबाटै प्राप्त गरिरहेका छौँ। सृष्टिको सुरुदेखि नै वातावरण, वनस्पति र प्राणीबीच घनिष्ठ सम्बन्ध रहँदै आएको कुरा त सर्वविदितै छ। वातावरण स्वच्छ भयो भने मात्र हामी मानिसहरू पनि स्वस्थ हुन सक्छौँ, तर सक्छौँ भन्ने कुरा हामी मानिसहरूले बुझ्न आवश्यक छ। तर विविध स्वार्थमा रही हामी मानिसहरूले नै स्वयं मानिसहरूले नै वातावरणलाई प्रदूषित गर्ने कार्यहरू गर्दै आइरहेका छौँ। स्वच्छ र पवित्र रहेको प्राकृतिक वातावरणमा अविवेकिक क्रियाकलापहरू गर्दा विभिन्न किसिमका सङ्कटहरू निम्तिने गर्दछन्, जसको शिकार स्वयं मानिस आफै हुन्छ, अरू कोही हुँदैन, किनभने त्यो हामीले नै गरेका हौँ। वातावरण संरक्षण आजको आवश्यकता हो र हामीले यो आवश्यकता पुरा गर्नुपर्छ। वातावरण संरक्षणमा हामीले आफ्नो विद्यार्थीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। हामी विद्यार्थी भनेका परिवर्तनका संवाहक हौँ। हामीहरूले वातावरण संरक्षणमा अहम भूमिका निर्वाह गर्ने गर्दछौँ। वातावरण संरक्षणका लागि हामीले विभिन्न सडक नाटकहरू गर्न सक्छौँ। पम्पलेट, पोस्टर जस्ता माध्यमबाट पनि नाटक त्यो जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्छौँ। हामीले रेडियो, टेलिभिजनका माध्यमबाट पनि जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्दछौँ। हामीले वातावरण र त्यसको महत्त्वबारे समाजमा ज्ञान आदान प्रदान गर्न सक्दछौँ। हामीले पहिला त आफै शिक्षित हुनुपर्छ र परिवार र समाजलाई शिक्षित बनाउनुपर्छ। त्यस कारणबाट हामी वातावरण फोहोर गर्न सक्दैनौँ। कसैले वातावरण प्रदूषण गरिरहेको छ भने हामीले तुरुन्तै नजिकैको प्रहरी चौकीमा उजुरी हाल्न सक्दछौँ, जसले हामीले हाम्रो यो वातावरणमा प्लास्टिक जन्य वस्तुहरू फाल्नु हुँदैन, सवारी साधनको कम प्रयोग गर्नुपर्दछ। वातावरण संरक्षणमा विद्यार्थीको भूमिका अति नै आवश्यक छ। हामीले वातावरणमा भएका रियुज गर्न मिल्ने सम्पूर्ण सामानलाई पुनः प्रयोग गर्नुपर्दछ। वातावरण जोगाउँ भविष्य बनाऊ, वातावरण जोगाउँ भविष्य बनाऊ। हरियाली हाम्रो जीवन हो, संरक्षण हाम्रो दायित्व हो। यति मेरा मैले भन्ने क्रममा मबाट केही गल्ती भएमा क्षमा प्रार्थी छु भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय वातावरण, जय नेपाल।